हामी भैरवबाट आलु प्याज लोड गरेर काठमाडौँ हामी 4 दिन भइसक्यो। अब दसैँसम्म गाडी जान दिने, बसहरू सबै उड्न दिने, हाम्रो बारिसके जान नदिने। अब पुलिससँग सोद्धा नि हामीलाई केही कुरो थाहा छैन रे, माथि माथिबाट आदेश आएको छैन भन्छ। हामी 22वटा गाडी छ, मसुदा गरेर आलु प्याजको 22वटा गाडी छ, सबै कुहिएर गइरहेछ।
Hardik IVF and Fertility Center, where miracles come to life.
हामी यो ठाउँमा आइपुगे 4 दिन भयो। अब हामी अब वीरगन्जदेखि 1 गते लोड गरेर नेपालगञ्ज पुग्यो, भैरवबाट लोड गरेर अब बर्घाट यो ठाउँमा आएर बसेको हामी 4 दिन खडा भयो। 4 दिन दुगास पारी नै खडा भएर बस्यौँ। आज 10 दिन भयो। अब 10 दिनमा कति दुःख, कति सुख, कति गरम, कति भोग्यो होला। प्रशासनलाई भन्यो, प्रशासनले सुन्नै दिन्न। र चाहिँ अब आज 4 दिन भइसक्यो घाम लगाएर बसेको हो। अब त्यही अब प्रशासनले चाह्यो भने सबै त्यो पुल बनाएर एक दिनमा गाडी पार भइसक्यो भने पुल बन्दै गर्छ, 15 गते 16 गते भनेको छ। हामीलाई 4 दिनसम्म यहाँ अल्ट्याएको छ। आजको दिन पनि तयार हुने हो, छ केही ठेगान छैन। र चाहिँ अब प्रशासनले चाह्यो भने माथिदेखि पहल गर्यो भने त्यो खोलाको हो। अब चाहिँ यत्रो मेसिनहरू छ, 2 घन्टा 4 घन्टा 5 घन्टा गर्नु बित्तिकै गाडी सबै खुल्ला हुन्थ्यो। अब यो प्रशासनले अब सबै आफूले खानको निम्ति हो कि अब गर्नुको निम्ति हो कि चाहनै नगरे हो कि यत्रो जनतालाई दुःख दिएर यत्रो गाडी घोडालाई दुःख दिएर चाह्यो भने दुङ्गीबासबाट हङ्सी जानेसम्मको 20 किलोमिटर बाटो जति गाडी हिँड्यो त्यति पेलिन्थ्यो। गाउँलेलाई भनेर तपाईँहरूको यो अब हामी यो बाटो सञ्चालन भइसकेपछि हामी यो बाटो पिच गराइदिन्छौँ, तपाईँहरूले यो गाडी छोडिदिनु, तारहरू गाउँलेहरूले अब अलि आस्था सुस्तर लिएर हिँड्नु, तपाईँहरूले यस्तो भनेर ओरेर मिलाएर ओरेर छाडेर यो गाडीहरू बस्ने कुनै विकल्पै छैन, सबै पार भइसक्यो। तर सरकारले चासो नदिया भएर अब एक दिन अब कि नाइट बस पनि रोक्नु पर्यो होइन, कि सानो गाडी रोक्नु पर्यो। अब सरकारले चाहना गर्यो भने विकल्प रोड छ नि, विकल्प रोड सरकारले नै यो अब चाहना नगरेर यत्र गाडीहरू मालवाहक गाडीहरू आलु प्याज सब कुहिएर सडिसक्यो होइन, फाल्ने व्यवस्था भइसक्यो। र चाहिँ अनि यस्तो अवस्थामा राखेर ओरेर सरकारले के हेरेर बस्ने र ओर्ने? अब यहाँका अब चाहिँ प्रशासनहरूले आँखा चिम्लेर बसेका छन्। हामीले गरेका छौँ, माथिबाट आदेश आएको छैन भन्छ। हामीले माथिबाट आदेश आयो हामीले गर्ने हो भनेको छ। माथिबाट आदेश कहिले दिने र कहिले गर्ने? यतिकै भोगै मर्ने। अब 10 दिनपछि, 10 दिनपछि बस्दा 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 यी भएको चिजै सबै सडिहाल्छ, ओरिहाल्छ। अनि अरूको त विकल्प केही पनि छैन। अब हामीले भन्नेसम्म भनिसक्यो। अब यो गाडीहरू खुलाउने विकल्प बाटो सम्पूर्ण छ, त्यही बाटोबाट विकल्प गरेर यत्रो गाडी हिँडेपछि त्यो कच्ची रोडलाई पेलिँदै जान्थ्यो, उनीहरूले मेसिन लगाएर पेल्नु पर्दैन थियो। र चाहिँ यता रोड खुलिसकेपछि त्यो रोडलाई त्यो 20 किलोमिटर बाटो पिच गरिदिनु सरकारले सक्दैन थियो। सरकारले गाउँलेको जग्गा त होइन, चाहिँ सार्वजनिक जग्गा हो, तर त्यो सार्वजनिक जग्गा गाउँलेले लाई सुनवाई गरेर चाहिँ पिच नगरेको हुनाले गाउँलेले चन्दा उठाएर पिच गरे रोड हो। तर उनीहरूले भन्ने स्वाभाविक कुरो हो, घर दैलोको रोड हो, कुच्चियो, धुलो उड्यो, तार छिन्छ, ओ छिन्छ, चाहिँ अब त्यो बनाइदिनु पर्यो। त्यसले गर्दा गाउँलेले रोकेको। प्रशासनले भन्यो भने त्यो सुन्नाइ तिमीहरू तार छिन्यो, बाटो बिग्रियो, ओऱ्यो, हामी यो रोड खोल्नु बित्तिकै हामी पिच गराएर चाहिँ सञ्चालक बनाइदिन्छौँ, ओर्छौँ भनेर चाहिँ यो जानकारी भएको भए यत्रो गाडी यत्रो जनताले दुःख पाउँदैन थियो नि।